Guys, welcome back to my channel. अब आजको भिडियोमा चाहिँ मैले एक्सर्साइज 6.2 पढाउन गएको छु। योभन्दा अगाडिको भिडियोमा मैले लिमिटको हालेको थिएँ, एकदम इम्पोर्टेन्ट थियो एक्जामको लागि, होइन? र यो टपिक छ नि, 6.2 को यो 1 नम्बर छ नि, 1 नम्बर चाहिँ खासै इम्पोर्टेन्ट होइन है। अब कहिलेकाहीँ झुक्काएर अब मोडल क्वेसन चेन्ज गराएर चाहिँ हुन्छ नि, फर्स्ट प्रिन्सिपल मेथडबाट गर भन्यो भने चाहिँ यसरी गर्नुपर्छ। यो आयो भने कि त 5 मार्क्स न त 10 मार्क्समा आउने टाइपको क्वेसन हो है डेरिभेटिभको। र यसपछिको जुन 2 नम्बरबाट भिडियो छ नि, 2, 3, 4, 5, 6 सबै इम्पोर्टेन्ट छ कि। त्यही भएर चाहिँ हामीले त्यसको लागि अहिलेको लागि चाहिँ यो पनि बुझिराखौँ भनेर चाहिँ मैले भिडियो बनाएको है। यो पनि फर्स्ट प्रिन्सिपल मेथड अथवा यसलाई डिफिनेसन मेथड भन्छ, होइन? जुन मेथड बुझ्दा पनि भयो। यो हाम्रो 1 नम्बरकै क्वेसनहरू छ यहाँ सबै। 1 नम्बर पछि 2, 3, 4, 5, 6, एक्सर्साइज 6.2 को सबै इम्पोर्टेन्ट छ। मैले चाहिँ 1 नम्बर पनि पढाएर हालेको छु। र 1 नम्बरमा चाहिँ हामीलाई क्वेसन यसरी दिएको हुन्छ कि find the derivative of 5x using definition है। Find the derivative of 5x मात्र भने भए हामीले 5 गर्थ्यौँ है। मैले तपाईँलाई अगाडिको भिडियो हेर्नु होला, डेरिभेटिभको हेर्नु भएको छैन भने मैले अलिकति फर्मुलाले यस्तो मजाले एक्सप्लेन गरेर हालेको छु, त्यो भिडियो हेर्नु होला है। नत्र चाहिँ त्यसपछि चाहिँ यो हेर्नु होला है। मैले प्लेलिस्टमा हेर्नुहोस्, प्लेलिस्टमा बिबिए बिबिएम फर्स्ट सेमिस्टर भनेर मैले बनाएको छु। त्यसमा चाहिँ मैले डेरिभेटिभको basic concept in one shot भनेर हालेको छु। त्यो नहेरिकन चाहिँ हाम्रो डेरिभेटिभ स्टार्टिङ गर्न गाह्रो हुन्छ। सो त्यो हेरेर यता आउनु है। ल, यो चाहिँ फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसन मेथड भयो। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले डेरिभेटिभ नै पत्ता लगाउने हो। नर्मल्ली अब अगाडिको भिडियो हेर्नुभएको छ भने 5 एक्सको डेरिभेटिभ 5 हुन्छ भनेर हामीलाई थाहा छ। तर फर्स्ट प्रिन्सिपल मेथडबाट चाहिँ कसरी हुन्छ भनेर चाहिँ हामीले बुझ्छौँ। जस्तै हामीलाई यसरी दिन्छ कि यति चाहिँ क्वेसन दियो, यहाँबाट सल्युसन हो। सो हामीले सल्युसनमा के गर्छौँ भनेर म तपाईँलाई बुझाउँछु है। त्यसपछि अरू अरू क्वेसन एउटा दुइटा गर्छु, यसको म धेरै फोकस गर्दिनँ, it is less important. त्यही भएर जब हामीले गर्छौँ y equals to 5x भनेर गर्छौँ, किनकि क्वेसन नै फाइन्ड the derivative छ। र यस्तो भन्ने बित्तिकै जहिले नि हामीलाई डेरिभेटिभ भनेको डिवाई बाई डिएक्स यसरी निकाल्नुपर्छ कि चाहे 2 नम्बरमा होस् चाहे 1 नम्बरमा होस्, सबैमा लास्टमा डेरिभेटिभ निकाल्दा जहिले नि dy by dx, every time dy by डिएक्सको फर्ममै निकाल्नुपर्छ यो च्याप्टरभरि। ओके, सो अब हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि adding del y and del x be the small increment in x and y respectively। वाइमा नि अलिकति डेरिभेटिभ, अलिकति डेल why बढ्यो रे, थपियो क्या हामीले थाहा, वाइमा अलिकति डेल why बढाइदियौँ र एक्समा अलिकति डेल एक्स बढाइदिएको भने हेर्नुहोस् त, वाइमा अलिकति प्लस डिवाई बढाइदियौँ र 5 एक्स प्लस एक्समा गऱ्यौँ नि त, त्यही भएर एक्समा मात्र बढाएको हो नि त। त्यही भएर हामीले यसरी ब्राकेट दिनु पर्यो, किनकि एक्स त फाइभसँग छ। सो एक्समा मात्र बढाएको कारणले एक्स प्लस डेल एक्स गरेँ र डेल why एक्लै गरेर यो वाइलाई उतापट्टि लैदिउँ। एभ्री टाइम जस्तो क्वेसन आयो नि यही मेथड फलो गर्ने, एन्सर मिल्छ है। डेल why गर्ने र यतापट्टि फाइभले यसलाई मल्टिप्लाई गरेर 5x plus 5 del x, यो वाइ यता आएर माइनस why भयो। यतिसम्म भयो सेकेन्ड स्टेपसम्म। अब थर्ड स्टेपमा डेल वाइको डेल why भयो, फाइभ एक्सको फाइभ एक्स भयो, फाइभ डेल एक्सको फाइभ डेल एक्स। र वाइ भनेको कति हो त? वाइ भनेको त फाइभ एक्स हो नि त क्वेसन अनुसार। From equation one, equation वानबाट Y भनेको त फाइभ एक्स हो। सो हामीले यहीँ रिप्लेस गरिदिइहाल्ने, फाइभ एक्स रिप्लेस गऱ्यौँ। Okay, very good. Replace गरिसकेपछि बाँकी रह्यो फाइभ एक्स, फाइभ एक्स त काटियो, प्लस माइनस काटिन्छ। यसरी काटेर हाम्रो चाहिँ del y equals to five del x, सबै एन्सर डेलको फर्ममा आउँछ। के को फर्ममा आउँछ? सबै एन्सर हाम्रो डेलको फर्ममा आउँछ है। अब यति भइसकेपछि अब हामीलाई एन्सर केमा चाहिएछ? Dy by dx. So यो पनि काट्नु पर्यो। त्यसको लागि हामीले dividing del x on both side, दुईतिर हामीले डेल एक्सले डिभाइड गर्छौँ र लिमिट पनि थप्छौँ। एन्ड एडिङ भनौँ न, एन्ड लिमिट पनि थप्नु पर्यो कि adding limit del x tends to zero on both side। ठिक छ, दुइटै साइडमा के गर्यौँ हामीले? डिभाइडिङ गरिदियौँ, डेल एक्स डेल एक्स गरेर यसरी डिभाइड गरिदियौँ। र सेकेन्ड स्टेपमा हामीले limit del x tends to zero हुन पर्ने हो कि एक्स टेन्स टु जेरो, हामीले यहाँ थप्ने भनेको limit del x tends to zero नै हो है। यहाँ डेल एक्स हो, limit del x tends to zero चाहिँ थप्नु पर्यो। र del y by del x जस्ताको जस्तै छ। अगाडिपट्टि के थप्यो? Limit del x tends to zero। अनि यतापट्टि पनि limit del x tends to zero, दुइटै क्वेसनमा थपेको। ल हेर्नुहोस् त, यो बुझ्नुहुन्न होला। यो del y by del x जस्ताको तस्तै, limit del x tends to zero थपियो, यो जस्ताको तस्तै। यसमा हामीले पहिला सुरुमा डेल एक्स थप्यौँ दुईतिरै, अनि यो जस्ताको तस्तै भयो। Limit del x tends to zero, limit del x tends to zero, यो जस्ताको तस्तै भयो। ठिक छ। अब यो भनेको चाहिँ limit del x tends to zero del y by del x भनेको every time dy by dx। Okay, यो फर्म भनेको के रहेछ? यो फर्म आउने बित्तिकै हाम्रो डिवाई बाई डिएक्स रहेछ। फर्स्ट प्रिन्सिपल मेथड हेर्नुहोस्, अलिकति गाह्रो छ, राम्रोसँग हेर्नुहोस्। के रहेछ? डिवाई बाई डिएक्स भनेको हाम्रो डिवाई बाई डिएक्स रहेछ। यो limit del x tends to zero del y by del x भनेको डिवाई बाई डिएक्स रहेछ। यतापट्टि चाहिँ यतापट्टि हाम्रो के छ? Limit del x tends to zero, होइन? के छ त? Limit del x tends to zero छ। अनि यहाँ सुरुमा त हामीले भ्यालु नराख्दै डेल एक्स डेल एक्स त काट्न मिल्यो नि त। तलमाथि दुईतिर del x del x del x काटेर त फाइभ बाँकी रह्यो। सो यहाँ त भ्यालु हाल्ने केही पनि छैन। सो यो टर्म पनि गएर चाहिँ हाम्रो यहाँ केहीमा भ्यालु हाल्नु छैन हामीलाई। सो हाम्रो यतापट्टि फाइभको फाइभ बाँकी रह्यो र यसरी चाहिँ डिवाई बाई डिएक्स भनेर हाम्रो फर्स्ट प्रिन्सिपल मेथडबाट एन्सर आउँछ, फाइभ एन्सर आउँछ। ओके, केही कन्फ्युजन छ? म यसको सबै क्वेसन त गर्दिनँ, यो वान नम्बरको भयो। अब जस्तै सिक्स एक्स स्क्वायर रहेछ नेक्स्ट क्वेसन। अब नर्मल्ली हामीलाई सिक्स एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ भन्दाखेरि सिक्स 12 एक्स हुन्छ। अब त्यो हामीले टू नम्बरमा पढ्छौँ कि अगाडिको भिडियोमा नि मैले सिकाएको थिएँ हजुरहरूलाई। अब त्यो हेर्नु भएको छैन होला, त्यो हेर्नु भन्दैछु। त्यस्तो त्यो अनुसार चाहिँ सिक्स एक्स स्क्वायरको डेरिभेटिभ 12 एक्स हुन्छ। अब फर्स्ट प्रिन्सिपल मेथडबाट निकालौँ त। ल, यहाँ सिक्स एक्स स्क्वायर हुनु पर्यो, यहाँनिर सबै काट्नु पर्यो। ल, सिक्स एक्स स्क्वायरबाट फर्स्ट प्रिन्सिपल मेथडबाट निकालौँ त। भनेपछि फर्स्ट प्रिन्सिपल मेथडबाट के हुन्छ त सिक्स एक्स स्क्वायरको भनेर हामीले निकाल्छौँ। थोरै यो क्यामेरालाई मिलाउँछु है त। ल, यहाँ हेर्नुहोस्, यहाँनिर आउँछ सिक्स एक्स स्क्वायर, दुईतिर थप्नु पर्यो। यहाँ के थप्नु पर्यो? डेल why थप्नु पर्यो, यता सिक्स। अब हाम्रो एक्स भनेको त एक्स प्लस डेल एक्सको होल स्क्वायर हो। यसरी थपिने हो नि त, हो कि नै? हो, थपिने हो। अब यो डेल वाइको डेल why भयो, यता त माइनस जान्छ, सिक्स एक्स प्लस डेल एक्सको होल स्क्वायर माइनस why यता गयो। ठिक छ? गर्ने यही हो है। फर्स्ट प्रिन्सिपल मेथडमा यही मेथडबाट जाँदै जाने, अनि जसरी नै मिल्छ। ओके, now यो फर्मुलामा खोलिदिउँ त। एक्स प्लस डेल एक्स त a square plus two ab, a plus बीको whole square जस्तो भयो। सो यतापट्टि डेल वाइको डेल why भयो, सिक्सको सिक्स भयो, a square plus two a del b del x b plus del एक्सको whole square. Formula जस्तै भयो नि त। डेल एक्स स्क्वायर भन्ने नि हुन्छ है, एउटै हो। माइनस, ठिक छ, यो ब्राकेट क्लोज गराइदिउँ र माइनस why भनेको कति हो त? Six x square. त्यसलाई खोलौँ, six x square plus 12 x del x plus del x square minus six x square है। कम्प्लेक्स छ। अब यो तपाईँलाई आउन्न भने तपाईँले म स्किप गर्न नि अब हुन्छ नि। अब तपाईँहरूलाई पास मात्र हुने तरिकाले हेर्नु छ भने चाहिँ तपाईँहरूले स्किप हान्नु छ। तपाईँहरूलाई ए प्लस ल्याउनु छ भने चाहिँ सिक्नुहोस्, किनकि इफ झुक्केर आयो भने गर्नुपर्छ है। यदि ए प्लस हान्नु छ भने सिक्नुहोस्, नत्र होइन म पास हुनु छ भने चाहिँ यसपछिको भिडियो टू नम्बरबाट चाहिँ हेर्नुहोस् भनेर म सजेसन दिन्छु है। सजेसन नै दिनु पऱ्यो नि त, यत्तिकै पढ पढ भनेर यो बुझ्नै गाह्रो हुन्छ कतिलाई। अब यो सिक्स एक्स स्क्वायर र सिक्स एक्स स्क्वायर हामीले काट्न मिल्यो। बाँकी के के रह्यो? बाँकी हामीसँग रहन्छ, यहाँबाट पनि डेल एक्स कमन आउँछ, बाँकी रहन्छ 12 एक्स। यसलाई तलकोलाई मेटेँ है। अलिक कम्प्लेक्स छ, मजाले ध्यान दिएर हेऱ्यो भने त आउँछ। कम्प्लेक्स भयो भने कन्सेप्ट बुझ्नुपर्छ। बाँकी रह्यो 12 x del x plus del x square बाँकी रह्यो। यहाँबाट पनि डेल एक्स कमन लेखिदिउँ त। कति बाँकी रहन्छ? डेल एक्स कमन लेख्दाखेरि कति बाँकी रह्यो? ए, यहाँ त सिक्स पनि हुन्छ नि त, किनकि सिक्सले यसलाई नै मल्टिप्लाई गरे। ओके, पहिला सुरु सिक्सले सबैलाई मल्टिप्लाई गरे अनि माइनस सिक्स एक्स स्क्वायर भएको। सो यहाँनिर कति भयो? डेल एक्स कमन आएपछि 12 एक्स प्लस यहाँ सिक्स छ है, सिक्स डेल एक्स, एउटा डेल एक्स कमन गयो, बाँकी रहन्छ कमन यताउति दिँदाखेरि यति बाँकी रह्यो। ठिक छ? Del x, 12 x plus six del x बाँकी रह्यो। ठिक छ हाम्रो यहाँसम्म? ठिक छ, ठिक छ। ल, यतिसम्म भयो। अब यतिसम्म भएपछि डिभाइडिङ के गर्नु पर्यो? यतापट्टि हाम्रो डेल why छ, डेल why छ, डेल why छ। के गर्नु पर्यो? डिभाइडिङ डेल कति? Del x on both side र मल्टिप्लाइङ भनौँ न, multiplying limit del x tends to zero on both side है। ठिक छ? डिभाइडिङ एन्ड मल्टिप्लाइङ गरौँ। ल, डिभाइडिङ गरौँ। Del y by del x dividing गऱ्यौँ, डेल एक्स डिभाइडिङ गऱ्यौँ र limit del x tends to zero राख्यौँ। ठिक छ? यतापट्टि पनि हामीले limit del x tends to zero राख्यौँ र यतापट्टि राख्यौँ del x 12 x plus six del x upon del x राख्यौँ। ठिक छ? अब त्यसपछि यो टर्म भनेको के हो? डिवाई बाई डिएक्स आँखा चिम्म। ठिक छ? यो टर्म भनेको डिवाई बाई डिएक्स आँखा चिम्म र यो डेल एक्स डेल एक्स काटियो। अनि लिमिटमा मैले अगाडिको च्याप्टरमा पढाएको थिएँ नि, डेल एक्सको भ्यालु जिरो राख अरे, अरू जस्ताको जस्तै राख भनेपछि त यो भनेको 12 x plus six into del एक्सको value zero राख भने हो नि त। हामीले अगाडिको च्याप्टरमा पढाएको थिएँ नि, यो लिमिट एक्स टेन्ड्स टु भन्यो भने के हुन्छ भनेर, यस्तै हुने हो। सो यहाँ बाँकी रहन्छ 12 एक्स मात्र। Therefore dy by dx is equals to 12 x है। यो भनेको फर्स्ट प्रिन्सिपल मेथडबाट हो है। अलिकति कम्प्लेक्स भए पनि सजिलै नै छ है। राम्रोसँग हेरियो भने हाम्रो सजिलै छ, त्यस्तो गाह्रो छैन है।
ल, यो भनेको अब हामीले के को निकाल्यौँ? सिक्स एक्स स्क्वायरको निकालेको थियौँ। अब रुटवाला आयो भने कसरी गर्ने? एउटा रुटको नि सिकाइदिन्छु नि त। हाम्रो यो कति नम्बरमा छ भन्दा 3 नम्बरमा रहेछ है। यो क्वेसनमा होस् नहोस्, म तपाईँहरूलाई सिकाइदिन्छु अनि भइहाल्छ। मानौँ रुट एक्स आयो अरे, ठिक छ? के आयो त क्वेसन? रुट एक्स आयो है। क्वेसन कम्प्लेक्स भए पनि यो गर्ने मेथड आयो भने चाहिँ सबैमा एउटै मेथड फलो गरियो भने चाहिँ मिल्छ के। अब रुटवाला आयो भने के गर्ने, होइन? अनि वान बाई रुट आयो भने के गर्ने भन्ने कुरा हुन्छ है। त्यही भएर डेरिभेटिभको यो 1 नम्बरको अलिकति कम्प्लेक्स टाइपको क्वेसन भनौँ न फर्स्ट प्रिन्सिपल मेथडबाट। ल, आयो, के आयो त? रुट एक्स आयो अरे। ल ल, हेर्नुहोस् त यहाँ यसरी रुट एक्स आयो रे। अब रुट एक्स आयो, अब हाम्रो के हुन्छ? रुट एक्स आउँदाखेरि लेट गरिहाल्ने, let y equals to root x let गर्यौँ। अब रुट एक्स लेट गरेपछि फेरि अहिलेको जस्तै के गर्ने त? Let del x and del वाइलाई चाहिँ एड गर्नु पर्यो। Adding del x plus del y both side गरेर y plus del y equals to, अब कहाँनिर छ रुट, के अरे डेल एक्स कहाँ एड गर्ने हो? यो रुटको रुट भयो, एक्स भित्रै हो नि त हाम्रो डेल एक्स एड गर्ने। डेल एक्स एड गऱ्यौँ, ठिक छ। अनि त्यसपछि वाइलाई उता लाने हो फेरि यसरी एक्स प्लस डेल एक्स, वाइलाई यतापट्टि माइनस why गर्ने। फेरि वाइ भने चाहिँ कति रहेछ? वाइ भने रुट एक्स हो। सो हामीले के गर्छौँ? X plus del x minus root x, ठिक छ। यतिसम्म गऱ्यौँ, x plus del x minus root x गर्यौँ। तर अब यसलाई हामीले रेसनलाइजेसन गर्नुपर्छ र यो माथिको रुट हटाइदिनुपर्छ, बरु रुट तल आओस्, होइन? हामीले चाहिँ यो माथिको रुट हटाइदिएर यसलाई मिलाउनु पर्छ कि, अनि बल्ल डिभाइडिङ गर्नुपर्छ, नत्र यसलाई डेरिभेटिभ गर्नु मिल्दैन तलपट्टि गएपछि। सो डेल वाइको डेल why भयो, यहाँ अर लेखौँ है, अर अर अर। अब हामीले रेसनलाइजेसन गर्यो भने के हुन्छ थाहा? यता एक्स प्लस डेल एक्स भयो, माइनस रुट एक्स भयो, अपन यतापट्टि के गरिदिने? एक्स प्लस डेल एक्स माइनसको ठाउँमा प्लस रुट एक्स आउँछ, ठिक छ। माथि जे छ नि त्यही तल आउँछ, तर प्लस आउँछ अनि इन्टु, ए सरी सरी सरी, यसरी भन्दा नि तपाईँहरूलाई म अर्को मेथडले सिकाउँछु है। यही हो मेथड त। यतापट्टि होइन, यता छुट, यतापट्टि कुनामा गर्ने कि यसरी इन्टु गरिदिने। माथिपट्टि के गरिदिने? X plus root x plus del x गरिदिने, तलपट्टि पनि x plus root del x plus root x यस्तो गरिदिने के। माथि तल त्यही यही नम्बरले यहीले मल्टिप्लाई गरिदिने, तर साइन चाहिँ फरक राखिदिने। यसलाई भन्छ रेसनलाइजेसन। अब यो भनेको त a plus b a minus b भनेको त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। यो भनेको त ए को स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो, ठिक छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। अपन यतापट्टि चाहिँ जस्ताको तस्तै छ, के छ तलपट्टि? रुट यस्तो छ, root x plus del x plus root x छ, ठिक छ। अब यो रुटले स्क्वायरले यसलाई काट्छ, यो स्क्वायरले यसलाई काट्छ, बाँकी रहन्छ x plus root x minus x upon root x plus del x plus root x। अब यो एक्स र एक्स काटेपछि बाँकी के रह्यो त? Del x upon x plus del x plus root x, ठिक छ। यतिसम्म ठिक छ नि हामीहरूलाई? काहीँ नबुझेको छ? मैले केही गरेको छैन, जस्ट डेल एक्स जोडेँ, डेल एक्स जोडेँ, वाइलाई यता लैदिएँ, वाइ भनेको यति गरेँ, रेसनलाइजेसन गरिदिएँ, यो भनेको फर्मुलामा खोलिदिएँ, तल जस्ताको जस्तै राखिदिएँ, तल जस्ताको जस्तै माथि काटकुट गरेर बाँकी रहन्छ डेल एक्स र यति बाँकी रह्यो है। अब के गर्नु पर्यो? दुईतिरै लिमिट एड गर्नु पर्यो। अब के म यहाँ तलपट्टि लेख्छु, उता उ गर्छु है। यता के गर्नु पर्यो त? एडिङ, ए डिभाइडिङ भनौँ न है, dividing, DIVI, dividing del x on both side and multiplying limit del x tends to 0 है। के गर्नु पर्यो त? डेल एक्स डिभाइड गर्नु पर्यो। यो यहाँ डेल why छ नि त हाम्रो, डेल वाइलाई यो इक्वेसन है लास्टको यो हो है, यो यसमा यो हेर्ने है, गर्नु पर्यो र लिमिट पनि राख्नु पर्यो। अब यतापट्टि यहाँ हेर्नुहोस्, हामीले गर्नु पर्यो del y by del x, ठिक छ। Del y by del x, यहाँ लिमिट पनि राख्नु पर्यो। Limit del x tends to 0 equals to limit del x tends to 0। अनि यतापट्टि के गर्नु पर्यो? यो है हाम्रो आइटम लास्टमा आएको एन्सर यो आइटममा के गर्नु पर्यो त? डेल एक्स अपन जस्ताको जस्तै छ, root x plus del x plus root x गर्नु पर्यो अनि अपन डेल एक्स गर्नु पर्यो, ठिक छ। हामीले केही गरेनौँ, दिएको एन्सरमा यसले मल्टिप्लाई गऱ्यौँ र अपन डेल एक्स राखिदियौँ। यो भनेको त आँखा चिम्म गरेर कति हो? यो भनेको आँखा चिम्म गरेर डिवाई बाई डिएक्स हो। यो भनेको आँखा चिम्म गरेर अर यो भनेको डिवाई बाई डिएक्स भयो। अब यतापट्टि साइडमा हेरौँ। अब यो डिएक्स माथि गयो भने काटिन्छ नि, डिएक्स हो नि। डिएक्स माथि गयो भने यो डिएक्स र यो डिएक्स काटिन्छ र बाँकी कति रहन्छ? Limit del x tends to zero, बाँकी रहन्छ one by root over x plus del x plus root x बाँकी रहन्छ। अब हामीले भनेअनुसार लिमिटको भ्यालु राखिदिने, डेल एक्समा जेरो राखिदिने, अरू केहीमा जेरो नराख्ने भने त त्यही त हो नि है। One upon root over x plus del एक्समा zero राखिदिने, अरू जस्ताको जस्तै भयो। त्यो भनेको त वान अपन रुट ओभर एउटा एक्स प्लस रुट ओभर अर्को एक्स, एउटा एक्स प्लस दुईटा एक्स भनेको त one upon two root x हो। डिवाई बाई डिएक्स यता छँदैछ। फाइनल एन्सर चाहिँ यस्तो, डिवाई बाई डिएक्स भनेको one by two root x। गाह्रो छैन, हेर्दा मात्र गाह्रो हो, त्यस्तो गाह्रो छैन है। कन्सेप्ट बुझ्यो भने केही गरेको छैन। डेल बाई डेल एक्स थपिदिएको, यता वाइलाई यता लैदिएको, रेसनलाइजेसन गरेर यो फर्ममा लिएर आएको, यो फर्ममा डिभाइड बाई डेल एक्स गरेर डेल एक्स डेल एक्स काट्यौँ, यति बाँकी रह्यो। यता त डिवाई बाई डिएक्स हुन्छ every time, dy by dx जस्तो यस्तरी आउँछ हाम्रो यो फर्स्ट प्रिन्सिपल मेथडबाट गरेको हिसाब, ठिक छ। अब मानौँ कि हामीलाई वान बाई रुट एक्स आइदियो अरे, सेम त्यसरी गर्ने, सेम यही मेथडबाट गर्ने मिल्छ। वान बाई रुट एक्स आइदियो भने नि सेम यही मेथडबाट गर्ने हाम्रो मिल्छ है। मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो वान नम्बरको खासै इम्पोर्टेन्ट होइन, मैले तपाईँहरूलाई कन्सेप्टको लागि मात्रै यो भिडियो बनाइदिएको होइन, अहिलेसम्म सोधेको छैन कि, त्यही भएर चाहिँ इम्पोर्टेन्ट छैन भनेको। फेरि यो च्याप्टर त इम्पोर्टेन्ट हो, डेरिभेटिभ भनेको 20 मार्क्स 25 मार्क्समा आउने हो। यो च्याप्टर इम्पोर्टेन्ट हो, च्याप्टरको वान नम्बर चाहिँ इम्पोर्टेन्ट नभएर चाहिँ मैले तपाईँहरूलाई अलिकति थोरै नै सिकाएँ अहिलेको लागि। यति कन्सेप्ट भइहाल्यो तपाईँहरूको। यदि यो पहिलाको इक्जाममा आएको छ भने चाहिँ मलाई भन्नुहोस् कुन क्वेसन आएको छ, नत्र त यति नै सिक्यो भने पुग्ला, यतिले पुग्छ हामीलाई अहिलेलाई है। अहिलेको लागि हामीलाई यतिले पुग्छ है। अब अर्को क्वेसनहरू तपाईँलाई आफै ट्राई गर्नु मन छ भने वान बाई रुट एक्सको निकाल्नुहोस्, यसको कति हुन्छ होइन, वान बाई रुट एक्सको निकालेर ट्राई गर्नुहोस्, आफै क्वेसन बनाएर ट्राई गर्नुहोस्। त्यसपछि चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ यसकै च्याप्टरको मैले टू नम्बरबाट हाल्छु। टू नम्बरबाट यस्तो इम्पोर्टेन्ट छ नि, डेरिभेटिभ छ नि, हरेक क्वेसन इम्पोर्टेन्ट छ, तपाईँले हेर्न सक्नुहुन्छ है। हरेक क्वेसन चाहिँ हाम्रो इम्पोर्टेन्ट छ, त्यसरी नै हामी अघि बढ्दै जानुपर्छ। Thank you for watching. त्यो टू नम्बर हेर्नुभन्दा अगाडि चाहिँ मैले अगाडि भिडियो बनाएको थिएँ नि तपाईँहरूको, त्यो डेरिभेटिभको वान सर्ट बनाएको थिएँ नि, हो त्यो वान सर्ट भिडियो हेरेर चाहिँ तपाईँहरू त्यो टू नम्बर हेर्नुभयो भने चाहिँ तपाईँको कन्सेप्ट एकदम क्लियर हुन्छ भन्दै अहिलेको लागि चाहिँ यो भिडियो एन्ड गर्छु। Thank you for watching, keep supporting and make sure to subscribe है। Bye bye.